फिलहाल तपाईले स्क्रिनमा देखिरहनु भएको यो चाहिँ वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिका हो, OMR seat भनेर भनिन्छ। लोकसेवाको प्रथम पत्रको परीक्षा दिँदाखेरि हामीले बहुवैकल्पिक प्रश्नहरू, मल्टिपल चोइस क्वेसनहरूको उत्तर यसमा लेख्नुपर्ने हुन्छ। यसलाई सुरुमा तपाईले परीक्षा हलमा प्रवेश गरेपछि तपाईले यो पाउनुहुन्छ, यसलाई नमोड्नु होला, सकेसम्म नभाँच्नु होला। अब त्यति पाइसकेपछि सबैभन्दा पहिला हजुरले लेख्नुपर्ने भनेको आफ्नो नाम हो। यो पर्टिकुलर फिल्डमा आफ्नो एक एकवटा लेटरको चाहिँ नाम लेख्नु पर्यो अङ्ग्रेजीमा। यदि तपाईँको नाम हरि रहेछ भने हरि तपाईँले लेख्नुहुन्छ। अब बिचको नाम के छ भने यदि छ भनेदेखि तपाईँले बिचको नाम लेख्न सक्नुहुन्छ, छैन भनेदेखि बिचको नाम पनि छोड्न सक्नुभयो। त्यसपछि बिचको नाम लेखिसकेपछि लास्ट नाममा के छ त, हरि थापा। ल हरि बहादुर थापा या हरि थापा मानिलिउँ, यो मिल्न गयो भनेदेखि संयोग मात्रै हुनेछ। अब यति भइसकेपछि हजुरहरूले सबैभन्दा पहिला यता आएर आफ्नो विज्ञापन नम्बर चाहिँ लेखिदिनु होला। यसपालिको विज्ञापन नम्बर के छ, सो विज्ञापन नम्बर तपाईँलाई याद छ छैन त्योसँग मतलब राख्दैन। तपाईँको विज्ञापन नम्बर आफूले भरेको कुराहरू चाहिँ तपाईँको प्रवेशपत्रमा हुन्छ। प्रवेशपत्रमा भएको विज्ञापन पत्र नम्बर तपाईँले यहाँ सार्न सक्नुहुन्छ। जस्तो मानिलिउँ 16701 है देखि 16 कति हो यो 16707 707/2081 82 हुन सक्यो। अब यति भइसकेपछि तपाईँले आफ्नो रोल नम्बर लेख्नुपर्ने हुन्छ है। रोल नम्बर कहाँ लेख्नु पर्यो, यहाँनिर रोल नम्बर लेख्ने ठाउँ छ। तपाईँको रोल नम्बर चाहिँ ल 01215 मानिलिउँ होइन। त्यसपछि तपाईँको उम्मेदवारको नाम पनि फेरि यहाँ लेख्नु पर्यो। अघि हामीले हरि थापा माथि लेख्यौँ भनेदेखि अब यहाँ नेपालीमा हजुरले हरि थापा लेख्नुपर्ने भयो है। हरि थापा, हरिको री उताबाट होला। त्यसपछि यति भइसकेपछि उमेर तपाईँले यहाँनिर आफ्नो दस्तखत गर्नु पर्यो। हरि थापाको दस्तखत के हो, दस्तखत गरिसकेपछि आफ्नो आमाको नाम लेख्नु पर्यो। हरि थापाको आमाको नाम के हो, नन्द लक्ष्मी थापा। अनि बुवाको नाम के हो त भन्दाखेरि बाल थापा होला। बाजेको नाम पनि लेख्नु पर्यो। तपाईँको स्थायी जिल्ला के हो होइन, गाविस नगरपालिका सबै वार्ड नम्बर। अनि परीक्षा केन्द्र तपाईँको कहाँ हो, काठमाडौँ हो कि हेटौडा हो कि होइन, खोटाङ हो कि जुम्ला हो या कहाँ हो, त्यो तपाईँले लेख्नुहुन्छ। त्यति भइसकेपछि आफ्नो परीक्षा हुँदै गरेको मिति यहाँ लेख्नु पर्यो, 2081 सालको 12 महिना 30 गते। यति भरिसकेपछि अब तपाईँले रोल नम्बर तपाईँको रोल नम्बर मुख्य चिनिने ठाउँ भनेको यहाँबाट हो साथीहरू। आफ्नो रोल नम्बर तपाईँले ल 1 2 3 4 5 6 गर्नुभयो भनेदेखि यहाँ लेख्नुहुन्छ तपाईँले एक कोठामा। अब एकमा तपाईँले फेरि के गर्नुपर्छ, यहाँनिर कालो लाउनु पर्यो। एकमा कालो थप्नुहुन्छ, त्यसपछि दुईमा कालो लाउनुहुन्छ, यो बाहिर नजाने गरी लाउनु पर्यो कालो। र त्यसपछि तिनमा लाउनुहुन्छ, त्यसपछि चारमा। यसरी तपाईँले आफ्नो कुन कुन अङ्क छ त्यतिमा हजुरहरूले चाहिँ यो लगाउनुपर्छ। अब यति भइसकेपछि अब तपाईँको जेन्डर मेल या फिमेल के हो यो तपाईँले यसमा कालो लाउनुहोस् है। अनि त्यसपछि यति भइसकेपछि अब थप रोल नम्बर छ भनेदेखि तपाईँले यहाँ थप्न सक्नुहुन्छ, यदि एबिसिडी के छ भने, नत्र पनि परेन। अब तपाईँले कुन कुन सेवामा वा कुन कुन चाहिँ समावेशी समूहमा भर्नुभएको छ, यदि तपाईँ खुल्लामा हुनुहुन्छ भनेदेखि यो आप्र गर्न परेन, आन्तरिक प्रतियोगिताको लागि भइहाल्यो, आन्तरिक प्रतियोगिताको लागि मात्रै हो। यदि तपाईँले आदिवासी जनजातिमा भर्नुभएको छ भने यसमा गोलो लाउनु पर्यो है, छैन भनेदेखि छोडिदिने। खुल्लामा मात्रै हो भने यो भइहाल्यो। तपाईँ मधेसी भर्नुभएको छ, मधेसी यहाँ लाउनुहोस्। पिछडिएको क्षेत्र भयो, अपाङ्ग भयो, महिला भयो, दलित भयो, यी कुराहरू। अब तपाईँलाई निर्देशन यहाँ दिएको छ है साथीहरू, निर्देशन दिएको छ, यो निर्देशनलाई चाहिँ फलो गरिदिनु होला। यो भनेको कसरी भर्ने, यहाँ हेर्नु त, यदि बिचमा पुरै भर्नुभयो, फिलअप भएन, यो पनि इन्करेक्ट भयो, यी सबै इन्करेक्ट भयो। करेक्ट भनेको चाहिँ पुराको पुरा भर्ने, पुराको पुरा भर्ने तपाईँले यहाँ देखिहाल्नु भएको छ, यो चाहिँ यसरी भर्ने भयो है त। अब यति भइसकेपछि तपाईँको माथिपट्टिको भाग रेडी भयो। अब तलपट्टिको भागमा पनि हामीले त्यही गर्ने हो। तपाईँको हातमा प्रश्नपत्र आइसकेपछि ABCD मध्ये एउटा की प्रश्नपत्रको माथि लेखिएको हुन्छ, त्यो की चाहिँ तपाईँले प्रश्नपत्रमा लेखिएको की है, लेखिएको की चाहिँ यहाँ राख्नुपर्ने हुन्छ तपाईँले हैन। जस्तो तपाईँलाई ABCD मध्ये एउटा पर्यो भनेदेखि त्यो लेख्ने ठाउँ यहाँ छ। मानिलिउँ तपाईँलाई बी को पर्यो, बीको प्रश्नपत्र पर्यो भने यो बीमा तपाईले गोलो लाउनु सबैभन्दा पहिला, 23 पछि मात्रै प्रश्नको उत्तर दिन थाल्नु। अब एक नम्बरको प्रश्नको उत्तर कुन हो भन्दाखेरि ल डी रहेछ अरे मानिलियो तपाई। अब माथि जसरी हामीले कोठामा फिलअप गरेको थियौँ त्यसै गरी नै हामी यहाँ फिलअप गर्छौँ। त्यो भनेको यो डी भयो भनेदेखि डीमा हजुरले के गर्नुहुन्छ, कालो मसीले पोत्नुहुन्छ। यसरी नै हामी यो सबै ओएमआर सिट भर्छौँ र परीक्षा दिन्छौँ है त। अहिलेलाई यो गाइड यति नै। तपाईँहरूले 100 अङ्कको परीक्षा भएको कारणले गर्दाखेरि 100 अङ्कसम्म छ। यसै गरी नै तपाईँहरू यहाँसम्म भर्दै भर्दै जानुहोला। हजुरहरू सबैलाई सफलताको शुभकामना है। यस्तो छ, 1 2 3 4 5 देखि 20, अर्को लाइन 20, अर्को लाइन 20, फेरि 20, फेरि 20 गर्दाखेरि 100वटा।